Powered by Nepal's number one brand, JCB.
हामीहरूलाई पढ्ने इच्छा छ र हामीहरूलाई काखमा राख्नुहोस्, अँगाल्नुहोस्।
हामीलाई एचआइभी छ भनेर हेला नगर्नुहोस्, हामीलाई पनि हजुरको छोराछोरी जस्तो हामीले काखमा राखिदिनुहोस्।
किस खाँदैमा एचआइभी सर्दैन, अङ्गाल मार्दैमा एचआइभी सर्दैन।
कार्यक्रम यसो गरे कसो होलामा स्वागत छ। 2 हप्ता अगाडि हामी यही ठाउँमा, यही नजिक चम्पादेवीमा आएका थियौँ। त्यहाँको विराट खालको चाहिँ वन जङ्गल र त्यसको रूपान्तरण, युवाहरूको एक्टिभिटी सेन्टर, फिल्म सिटी र चाहिँ यो टुरिस्टिक सेन्टर गर्ने भन्ने चाहिँ सोचाइ साथ आयौँ। साह्रै मन पराइयो त्यो प्रोग्राम। र त्यो बेला जुन युवा गतिविधि, हामीले फिल्मको एक्टिभिटी, अरू जीवनको अरू चर्चा गऱ्यौँ। र यहाँ आज फेरि त्यसैको चम्पादेवीको फेरि किर्तिपुरको यो भत्कियापाटी छेउमा एउटा स्कुल छ, जीवनमुखी एउटा स्कुल, यो सफलता एचआइभी शिक्षा सदन, जहाँ नचाहेर पनि कुनै अपराध नगरिकन पनि केही नानीहरू छन्, केही जीवनमा गल्ती भयो होला आमा बुबाबाट, तर एउटा रोग बोकेर बसेको छ एचआइभी। साह्रै असजिलो स्थितिमा हुनुहुन्थ्यो, तर यहाँ केही दिव्य मान्छेहरूको सहयोगमा यो स्कुल चलिरहेछ। निजी प्रयत्नमा आफ्नै कमाइ राखेर आफ्नो घरमा अझ अब सम्पत्ति बेचेर घरको चाहिँ होइन जे छ ल्याएर यो स्कुल चलाइरहनु भएको छ। साह्रै सुन्दर नानीहरू हुनुहुन्छ, साह्रै टाठो छन्, सबै कुरामा योग्य छ, तर शरीरभित्र अझ पनि एचआइभी बोकेको छ। एड्स भएको छैन, जीवनलाई लम्ब्याउनु सकिन्छ, जति पनि लम्ब्याउन सकिन्छ। हामी सबैको साथ सहयोग पाइयो, राम्रो न्युट्रिसन पायो, उहाँहरूले चाहिँ शिक्षा दिन सक्यो भने यो देशको राम्रो एउटा मानव भएर हामी जत्तिकै बाँच्न सक्नुहुन्छ। यो सरुवा रोग होइन, त्यत्तिकै सर्दैन, सँगै बस्न सकिन्छ, हामी अँगालो मार्न सकिन्छ, सँगै खान सक्छौँ। जस्तो खोकी लाग्छ मान्छेलाई, कसैले क्षयरोग हुन्छ, त्यस्तै सामान्य रोग हो, तर यसलाई जोखिमपूर्ण छ। हामीले अलि स्याहार सुसार गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, राम्रो न्युट्रिसन डाइट चाहिँ खुवाउनुपर्छ, जीवन लम्ब्याउन सकिन्छ। र केही यहाँ मित्रहरू यो प्रयत्नमा लाग्नु भएको छ, आफ्नै खर्चमा दिलो ज्यान दिएर, र उहाँहरूबाट पनि हामी केही कुरा सुन्छौँ। नानीहरू हाम्रो स्वागतको लागि बस्नु भएको छ।
मैले चाहिँ सुरुमा कान्तिपुर भन्ने एउटा पत्रिका पढेको थिएँ। त्यो पत्रिकामा चाहिँ यहाँ भएको बच्चाहरूको, अहिले जुन बच्चाहरू यहाँ बसिरहेको छ त्यो बच्चाहरूको चाहिँ पत्रिकामा पब्लिस भएको थियो हैन। अनि मैले त्यो पत्रिका पढेर उनीहरूलाई ल्याउन एकदम मन लाग्यो, उनीहरूको एकदम धेरै माया लाग्यो त्यो पढेर। त्यो जुन पत्रिकामा पब्लिस गराउनु हुने सरलाई फोन गरेँ, म लिन आउँछु उनीहरूलाई, के छ यसको प्रोसेस भन्दा उहाँले भन्नुभयो एउटा संस्था दर्ता गर्नुपर्छ, तपाईँहरूले त्यत्तिकै लान पाउनुहुन्न भनेर भन्नुभयो। मलाई चाहिँ त्यसबारेमा, संस्थाको बारेमा केही थाहा थिएन, कसरी दर्ता गर्नुपर्छ, के कुन प्रोसेस छ त्यस्तो केही थाहा थिएन। घरैमा ल्याएर पालौँला भन्ने हिसाबले लिएर आएको थिएँ, लिएर आउँछु भनेको थिएँ, तर त्यस्तो होइन रहेछ, एउटा बालगृह नै दर्ता गराउनु पर्दो रहेछ। अनि त्यस पछाडि यहाँ हामीले बालगृह दर्ता गरायौँ। दर्ता गराएर फेरि म उनीहरूलाई लिन गएँ। म आफै, म र सर, यहाँको राजकुमार पुन सर हुनुहुन्छ, हामी दुईजना आफै गएर उनीहरूलाई उताबाट उद्धार गरेर यहाँ ल्याइयो।
मेरो घर रुकुम जिल्ला साँग गाविस वार्ड नम्बर 2। मैले त्यहाँको पुर्ख्यौली घर बेचेर यही भत्केबाटीमा यही घर बनाएको हो। खास त मेरो बुढ्यौली आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई राख्नको लागि यो घर बनाएको थिएँ। 2067 सालमा कान्तिपुर दैनिकमा एचआइभी सङ्क्रमित बालबालिकाहरू बिचल्लीमा भन्ने समाचार पढिसकेपछि त्यो समाचारले मेरो मन छुयो कि ती निर्दोष अबोध बालकको एचआईभी सर्नुमा के दोष छ र ती बाल बालिकाहरूलाई किन यो समाजले घृणा गरेको होला, किन हेला गरेको होला भन्ने प्रश्नहरूले मेरो मनमा निकै उथल पुथल जगाइसकेपछि स्वयं म र मेरो साथी उमाजी दाङ र बैतडी जिल्लामा गई ती निर्दोष बालक बालिकालाई भेटेर हामीले यहाँ ल्यायौँ।
नमस्ते, I am Khimraj Khadka. I am 6 years old. I am from Dang. I live in Baby Life Home. My school name is Safalta HIV Shiksha Sadan.
Namaste, I am Sirjana Khadka.
म मन्जु चन्द, म बैतडीबाट आएको हो।
मेरो नाम उर्मिला हो, म दाङबाट आएको।
यो मुलुकमा सबैले चाहिँ दानवीयकरण भयो, दानवहरू जन्मे, यहाँ असरल्ल पर्यो, यो भएन यो भएन, तहस नहस भयो भनेको बेला मैले कहिले मान्यता यो राखिनँ। यस्ता केही प्रवृत्ति यो मुलुकमा होला, तर यहाँ दानवीरहरू छ, देवत्व भएको मान्छेहरू छ, त्यो महिला पनि हुनसक्छ, पुरुष हुनसक्छ। र अहिले पनि दुईजना सत्पात्र तपाईँहरूको अगाडि हुनुहुन्छ। राजकुमार पुन्जी साह्रै रुकुमबाट आउनुभयो, कहाँबाट यही सेवा गर्न लेखिया रहेछ यो ठाउँमा। यहाँ उमा गुरुङजी आउनुभयो, यहाँ डाक्टर साहब आउनुभयो र सबै मिल्यौँ। निःशुल्क पढाउने शिक्षकहरू यहाँ छ, सामान्य भोजन खाएर यो नानीहरूको सेवा गरिरहेछ। त्यसैले देवत्व पनि छ, यो मुलुकमा के गर्नुपर्छ भन्ने उत्साह पनि छ। हामीले साथ दिने कसलाई? यो प्रवृत्तिलाई, यो संस्कारलाई, यो मान्यतालाई, यस्तो व्यक्तित्वलाई। हामी मुलुककै समग्र विकास हुने अनि रोजगारीका अवसर हुने, एउटा अनुशासित हुने, भोलि स्वस्थ जीवनको भोलि कल्पना गरौँला। यो गणतन्त्र आइसकेपछि यो देश उतैतिर जाने हो, तर अहिलेको लालाबालाहरू, यो नानीहरूको भविष्यको लागि के गर्नु छ?
मैले आजभन्दा एक वर्ष अगाडि इमेज च्यानल हेरिरहेको थिएँ। जीवनशैली कार्यक्रम अन्तर्गत यो एचआईभी सङ्क्रमित बालबालिकाहरूलाई सेवा गरेर टाढा टाढा जिल्लाहरूबाट यहाँ लिएर आएर स्थापित गराएर यहाँ राखेर अर्थात् शिक्षा स्वास्थ्य सबै रेखदेख गरेर बस्नुभएको भाइ राजकुमार पुन र उमा गुरुङ, यो दुईजना भाइ बहिनीहरूले यो जे जे सेवा गर्नुभयो त्यसको बारेमा छर्लङ्ग त्यो इमेज च्यानलमा देखाएको थियो। त्यो देखाएपछि मलाई ज्यादै खुसी लाग्यो। म पनि समाजसेवा गर्न मन पराउने मान्छे। मैले भने आजकलका भाइ बहिनीहरूमा यस्तो सेवा भावमा लागेका भाइ बहिनीहरू पनि देख्न पाइँदो रहेछ भन्न असाध्यै खुसी लाग्यो। अनि मैले तुरन्तै त्यहीँ त्यो नामहरू टिपेँ। अनि राजकुमार भाइले बोल्ने क्रममा चाहिँ मैले ल्याब स्कुलमा पढाउँछु र त्यहाँबाट आएको स्यालेरी मैले ती बच्चाहरूलाई खर्च गर्छु भनेर त्यहाँले भन्नुभएको थियो। अनि त्यो मलाई खोज्न सजिलो भयो।
I am going to speech deliver to all of you. आदरणीय यस सभाका सभापति, प्रमुख अतिथि र अतिथिहरू र मेरा सर्मिसहरू तथा मेरा प्यारा प्यारा साथीहरू, सर्वप्रथम यहाँहरूलाई मेरो नमस्कार। एचआईभी रोग होइन, एउटा लक्षण मात्र हो। एचआईभी लागेको व्यक्ति मात्र मर्दैनन्, एचआईभी नलागेको व्यक्ति पनि मर्न सक्छन्। कोही गाडी दुर्घटना भएर मर्न सक्छन्, कोही प्लेन दुर्घटना भएर मर्न सक्छन्, कोही बाढी पहिरो आएर मर्न सक्छन्, कोही जन्डिस भएर मर्न सक्छन्, कोही हेपाटाइटिस बी भएर मर्न सक्छन्, कोही टिबी रोग लागेर मर्न सक्छन्, हरेक रोग लागेर मर्न सक्छन्। एचआईभी हात मिलाउँदामा सर्दैन, बिरामीको स्याहार सुस्यार गर्दामा सर्दैन, परिवारमा सँगै बस्दा सर्दैन, एउटै स्कुल बसेर पढ्दा सर्दैन, एउटै लुगाफाटा प्रयोग गर्दा सर्दैन। तर एचआईभी लागेको व्यक्तिको हातमा घाउ छ भने एचआईभी नलागेको व्यक्तिको पनि हातमा घाउ छ भने दुइटै घाउ टच भएर एचआईभी सर्न सक्छ।
Powered by Nepal's number one brand, JCB.
दर्शकवृन्द, यो केन्द्रीकृत शासन प्रणालीको कारणले यो देशमा समानुपातिक विकास हुन सकेन। तपाईँ गाउँहरूमा जानुहोस्, वृद्धहरू छन्, साना साना नानीहरू हुन्छ, केही महिला बाँकी छन्, महिलाहरू पनि वैदेशिक रोजगारी सबै देशहरूमा छरिएछ, विशेषतया भारतमा। युवाहरू कोही बाँकी छैनन्, परिवार छिन्न भिन्न भएछ, केही अवसर छैन, केही अवसर छैन। र यो विदेश जाने क्रममा विशेषतया चाहिँ मुलुकका पहाडी जिल्लाहरू, र पश्चिमको केन्द्रित रूपमा श्रम बेच्न भारत जाने, परिवार नभएको कारणले गर्दा स्वाभाविक छ त्यहाँ चाहिँ अरू मनोरञ्जन नभएको ठाउँमा शारीरिक संसर्ग हुने धेरै सम्भावना। अरू केही उपाय नलागेपछि होइन यो ब्रोथलहरूमा जाने, वेश्यावृत्ति गर्ने यो ट्रेन्ड पनि देखियो। अनि श्रम बेच्ने हामीले र किन्ने चाहिँ एड्स, नचाहेर पनि, थाहा नभएर पनि, अनि फर्केर आउने, अनि श्रीमानबाट श्रीमतीमा सार्ने, अनि श्रीमतीमा सरिसकेपछि अन्जानमा थाहा नभइकन पनि, थाहा भएन हुने बेलासम्म सबै सकिसकेको हुन्छ, अनि नानीहरूमा सर्ने एचआइभी। अनि त्यो राज्यले अझ पनि सम्बोधन गर्न सकेका छैन त्यो नानीहरूलाई।
किस खाँदैमा एचआइभी सर्दैन, अङ्गाल मार्दैमा एचआइभी सर्दैन, एउटै थालमा खाना खान गर्दा एचआइभी सर्दैन।
म अहिले यहाँ बेब्लै फोमा बसिरहेकी छु र सफलता एचआइभी शिक्षा सदनमा पढिरहेकी छु र म अहिले 10 वर्षको भएँ र म सानो हुँदाखेरि मेरो आमा बुबा एचआइभी एड्सको कारणले गर्दा बित्नु भएछ र मैले त्यहाँबाट स्याहार सुसार पाएन र म एकदमै बिरामी परेपछि मेरो एउटा आफन्त हुनुहुन्थ्यो, आफन्तले मलाई जचाउनु भयो। जचाएपछि मलाई पनि एचआइभी भाइरस देखिएपछि उहाँले पनि मलाई स्याहार सुसार गर्न छोड्नुभयो।
दर्शकवृन्द, कुन दुनियाँबाट आउँछ थाहा छैन गौँथली, सुटुक्क यो झ्यालबाट यो नानीहरू सुत्ने कोठामा आउँछ। गौँथलीलाई पनि थाहा छ यो एचआइभी सर्दैन, गुण बनाएको छ र चाहिँ भावनाको साटासाट गर्छ गौँथली। यो बच्चाहरूलाई सङ्गीत सुनाउँछ चिरबिर गरेर। त्यसैले गौँथलीले थाहा भएको कुरो हामीले थाहा पाउनु पर्दैन, एचआइभी सर्दैन।
हामीलाई पढ्ने इच्छा छ र हामीहरूलाई पनि माया गरिदिनुहोस्, काखमा राखिदिनुहोस् र अँगाल्नुहोस् र हामी हजुरहरूको छोराछोरी जस्तै हामीहरूलाई पनि पढ्ने इच्छा छ, ठुलो भएर डाक्टर, इन्जिनियर, पाइलट बन्ने इच्छा छ। हामीहरूलाई एचआइभी छ भनेर नडराउनुहोस्।
मलाई एचआइभी लागेको छ। मलाई गाउँमा पनि हेला गर्थे कतिले, मेरै मामाको छोराले पनि यसलाई एचआइभी छ, योसँग खेल्न हुँदैन, यस्तो ड्याडी बित्नु भएको छ। यसलाई मै कति पनि स्कुलमा पनि एचआइभी दबाई ढाँटी ढाँटी सर मिसलाई स्कुलमा ढाँटी ढाँटी दबाई खाएँ। के को दबाई हो भनेर सोध्नुहुन्थ्यो सबले। सोधेपछि मलाई ज्वरो आएको छ, टाउको दुखेको छ, पेट दुखेको छ भनेर दबाई खान्थेँ। यस्तो यस्तो ढाँटी ढाँटी दबाई खान्थेँ। मलाई चाहिँ लाग्छ मेरो बुवा दिल्ली गएर एचआइभी सारेर ल्याउनुभयो मलाई मामुले सही मामुपछि मलाई।
हामीहरूलाई काखमा राख्नुहोस्, अँगाल्नुहोस् र माया गर्नुहोस् र हजुरहरूको छोराछोरी जस्तै हामीहरूलाई पनि माया गरिदिनुहोस् र एचआइभी छ भनेर नडराउनुहोस्। हाम्रो पनि ठुलो भएर डाक्टर, इन्जिनियर, पाइलट बन्ने इच्छा छ।
साथीहरूले यससँग नखेल, यसलाई एचआइभी छ, यससँग खेलेपछि एचआइभी सर्छ, यससँग खेल्न हुँदैन भनेर हामीले भन्थे। हामीलाई एचआइभी छ भनेर हेला नगर्नुहोस्, हामीलाई पनि हजुरको छोराछोरी जस्तो हामीले काखमा राखिदिनुहोस्, हामीले अँगाल्नुहोस्, यो एचआइभी सर्दैन। झन् हेपाटाइटिस बी झन् हात मिलाउँदैमा एचआइभी सर्छ, त्यो एचआइभी त्यो सर्छ पनि यो एचआइभी सर्दैन हात मिलाउँदैमा। ठुलो भएर म डान्सर बन्ने, मान्छेहरूले हँसाउने।
दर्शकवृन्द, यो शुक्रबार तपाईँले खाने त्यो इभिनिङको एउटा डिनर यो नानीहरूको लागि किन समर्पण नगर्ने? यो शनिबारको तपाईँहरूले अलिकति कहीँ रमझम गर्ने, अलिकति ड्रिङ्क्सको पैसा, दुई पेक पैसा यो नानीहरूको लागि किन समर्पण नगर्ने? तपाईँहरूको आजको कुनै ठाउँमा बाजेको सेकुवामा भइरहेको रमझमलाई एकछिन छोपेर यो सेकुवाको अलिकति पैसा यो नानीहरूले समर्पण गर्यो भने यस्तो हजारौँ नानीहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ। कोही दानवीर देखा पर्नु पर्यो दर्शकवृन्द, ताकि यो स्कुल अहिले बिक्री भइसकेको छ, राख्ने ठाउँ छैन।
कोही दानवीर प्रस्तुत हुनुहोस् दर्शकवृन्द, यो नानीहरूको लागि सेल्टर बस्ने आवास दिनुहोस्। दर्शकवृन्द, बोल्न असजिलो भइरहेछ, एकदम असजिलो, भित्र के के खेले जस्तो भइरहेछ, माफ गर्नुहोला। तर तपाईँहरूले दानवीर भएर प्रस्तुत हुँदा दर्शकवृन्द, यो नानीहरूलाई के गर्नु, एउटा आवासको अनि एक मुठी खाना खाने मुठी दान किन नगर्ने? आजको खाना पाक्दा एक मुठी, चार परिवारका चार मुठी, अलिकति दाल छुट्याउनुहोस्, अलिकति घिउ छुट्याउनुहोस्, अलिकति तेल छुट्याउनुहोस्, अलिकति चामल छुट्याउनुहोस्।
Mummy darling, Papa darling, I love you. Mommy darling, Papa darling, I love you.
दर्शकवृन्द, एउटा अभियानको सुरुवात गरौँ। तपाईँ, म, यो परिवार, शिक्षक छन्, यहाँ डाक्टर छन्, अरू छन्, सहयोगी साथीहरू छन्, एउटा अभियान, महाअभियान, जसले यो नानीहरूको भविष्य सुधार गर्न सकौँ। चाहना कति छ, म डाक्टर बन्छु, पाइलट बन्छु, मलाई एचआइभी भएछ तर म चाहिँ नाच्छु अनि जनतालाई हँसाउँछु। हृदय बोलिरहेछ यो नानीहरूको। एक मुठी आजको खानामा चारजना परिवार छ, चार मुठी दान गर्नुहोस्। दाल अलिकति चाहिँ तपाईँले सञ्चय गर्नुहोस्। हाम्रो कार्यालय ठेगानामा तपाईँहरूले बुझाउन सक्नुहुन्छ। आज नभए भोलिको बेलुकीको एउटा ड्रिङ्क्स पार्टी यो मलमासको नाममा यो नानीहरूको लागि तपाईँले समर्पण गर्नुहोस्। कुनै ठाउँमा तपाईँ बाजेको सेकुवामा सेकुवा खाँदै हुनुहुन्छ, टक्क रोक्नुहोस् तपाईँहरू, अर्को एक प्लेट जुन खाँदै हुनुहुन्छ नानीमा समर्पण गर्नुहोस्। जे छ त्यही समर्पण गर्नुहोस्, सहयोग दिनुहोस्, साथ दिनुहोस्, यो नानीहरूको भविष्यको लागि सहयोग गर्नुहोस्। दर्शकवृन्द, यो नानीहरू ठुलो हुन्छ, अझ ठुलो हुन्छ, अझ माथि जान्छन् र यो विराट एउटा चाहिँ देशभरको मान्छेहरूको लागि यो एचआइभी पीडितलाई एक ठाउँमा राख्ने हुनसक्छ। राज्यको लागि चाहिँ मैले आह्वान गरौँला, तर सहयोग गर्ने जति तपाईँहरू सहयोग गर्नुहोस् यो नानीहरूको भविष्यको लागि। दर्शकवृन्द, यसो गरे कसो होला?
Powered by Nepal's number one brand, JCB.